अब बल्ल बल्ल बनाएको घर थियो भने भत्काइदियो। दुःख लाग्छ नि, दुःख लाग्छ।
हजुर, के कुरा सम्झिनु भयो आमा?
म अब बल्ल बल्ल बनाएको घर थियो भने भत्काइदियो, अनि कहाँ जानु त? अनि दुःख परिहाल्छ।
तपाईँको छोराछोरी कहाँ हुनु?
कोही नै छैन,
श्रीमान
कोही नै छैन, म एउटा हो।
बिहे नगरी बस्नुभएको? ए,
नत्र त यहाँ नागरिकता पनि हेर्नु न त, म एउटै हो।
नाम के हो यो? डोरी बोकेर हिँड्नु भएको छ?
डोरी पनि छ नि, चाहिन्छ नि त, नागरिकता पनि छ मेरो यहाँ। बिमार छु नि बाबु, म अहिले औषधि खाइरहेको छु, हिजो थाहै नै छैन सामान कता हो कता।
दिदीको हात पनि त्यो मतलब रहन्छ है?
अँ छैन,
दिदीले के खोज्दै हुनुहुन्छ खास? नागरिक जाने ठाउँै छैन है? अनि के छ तपाईँको परिवारमा को को हुनुहुन्छ नि
म छु अनि बहिनी हुनुहुन्छ, एउटा बहिनी हुनुहुन्छ अनि म छु,
है?
अनि मेरो कोही छैन।
कोही छैन है? हजुर के काम गर्नुहुन्थ्यो?
म कामै गर्दिनँ।
कसरी आफ्नो जीवन चलाउनु त पर्यो, फेरि हातमुख जोड्नु पर्यो।
जोड्नु पऱ्यो पर्न त। अब के काम गर्नु भन्दा पनि अब कहिलेकाहीँ यसो अब सरकारले नै अलिअलि पैसा दिनुहुन्छ, एक दुई हजार, त्यही खायो त्यही बस्छु।
ए ए कसरी हेर्नु भएको छ तपाईँहरूको घर भत्कायो बालेन सरकारले होइन? तपाईँहरू सरकारको जग्गामा बस्नु भएको थियो होइन? यसलाई कसरी लिनुभएको तपाईँले? राम्रो गर्यो या गलत गर्यो?
गलत गर्यो, राम्रो गरेन।
तपाईँहरूलाई राम्रो ठाउँमा लगेर बसाल्यो भने चाहिँ राम्रै गर्यो होला होइन? बसाल्यो भने चाहिँ
बसाल्यो भने चाहिँ राम्रै होला कि नत्र त भएन।
है? किन आँसु झार्नु भएको छ? के के कुराले तपाईँलाई?
सुकुम्बासी बस्ती हटाउनको लागि बालेन सरकार थप आक्रामक र व्यवस्थित बन्दै गएको छ। सुकुम्बासीहरूले प्रतिरोध र प्रतीकात्मक भएको अनुमान गर्दै सुरक्षा व्यवस्थालाई निकै कडाइका साथ अगाडि बढिराखेको छ बालेन सरकार। काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीहरू हटाउँदै गर्दा यति बेला काठमाडौँको बालाजुमा पनि डोजर चल्न सुरु गरिसकेको अवस्था छ। काठमाडौँको थापाथली, मनोहर बस्ती, टेकु लगायत अब बालाजुको बस पार्कमा पनि डोजर चल्दैछ। देशैभरका सुकुम्बासी बस्तीहरूमा अव्यवस्थित भएका घर टहरा हटाउनको लागि गृह मन्त्रालयले पत्राचार गरिसकेको छ। जिल्ला प्रशासन कार्यालयलाई भने सुरक्षा व्यवस्था निकै कडाइका साथ तयार गर्नु भनेर गृह मन्त्रालय र बालेन सरकारको निर्देशन पश्चात देशैभर सुकुम्बासी बस्तीहरू यति बेला हट्दै गरेको अवस्था छ भने सुकुम्बासीहरू त्रसित हुँदै गरेको अवस्था छ। ठुला ठुला बिल्डिङहरू सुकुम्बासी बस्तीमा यसरी आँखै अगाडि ढलिरहँदा पक्कै पनि सुकुम्बासी बस्तीको मन त पक्कै दुख्ला, तर वास्तविक सुकुम्बासी भने हामीलाई अब बालेन सरकारले केही उद्धार गर्छ कि भन्ने पर्खाइ र प्रतीक्षामा छन्। वास्तविक सुकुम्बासीहरू हालसम्म करिबन 3000 जना सरकारको सम्पर्कमा आएको र नेपाल सरकारले विभिन्न स्थानमा होल्डिङ एरियामा राखेको अवस्था छ भने अन्य अब काठमाडौँको मातहतमा लगभग सुकुम्बासी बस्तीहरू बालेन सरकारले हटाइसकेको अवस्था छ भने एक दुई ठाउँ मात्रै बाँकी छ र अन्यत्र जिल्लाको हकमा भने अब बिस्तारै हटाउने तयारी गरिराखेको छ। सुकुम्बासीहरू त्रसित हुँदा बालेन सरकारको विश्वस्त के छ भने अब हामी तपाईहरूलाई उचित व्यवस्थापनको खाका तयार भइसकेपछि मात्र सुकुम्बासी बस्तीहरू हटाउनेछौँ भन्ने छ भने यता काम भने तीव्र गतिले अगाडि बढिराखेको छ। हामी तपाईँलाई प्रत्यक्ष देखाइराखेका छौँ।
एनटिसीको त मसँग छ, एनटिसीको नेट हो नि त, नेट कसमा छ?
त्यो त नचलेर यसो हरिदिनु बिहान हालेको हुन्थ्यो।
अनि नेटवर्क नै आउँदैन त अनि।
अनलिमिटेड चल्नुहुन्छ 65 GB हो। 65 800 60 रुपियाँ 60मा त 42 रुपियाँ दिन्छ नि त, त्यो हटाएको क्या उसले।
केमा? एनटिसीमा?
हुन्छ, वाइफाई जतिको हो नि सर, वाइफाई
एनटिसीमा त चल्दैन।
माछाको चुनावमा हिँड्दा त वाइफाई नै ठिक हो, 10,000मा किनेको त्यो झन् चल्दैन यहाँको त्यो सबै।
भन्दाखेरि फेसबुक गर्छ
ल
अनि दे नि त।
त्यो राउटर दिन्छु हिँडिरहेको 8,000मा राउटर रिचार्ज हालेको 2,000को एक महिनाको त्यो छ राउटर लान्छ भने रिचार्ज भएन
ल
रिचार्ज भनेको केमा रिचार्ज
त्यसमा
कस्तो छ?
सेम वाइफाई हो। अनि ब्याट्री ब्याकअप पनि छ।
हिजो पनि जान्छ नि।
त्यहीँ
कतिजनाले जान्छ?
जति चलायो भने हुन्छ, 4-5वटा मजाले चल्छ।
सम्झिनै 4-5वटा केमा चल्छ कि
त्यो चाहिँ गोजीको ठाउँमा छ 10,000को
10,000, 10,000को चाहिँ हामीले पनि प्रश्न थाहा क्या हो।
देखेको छैन त 10,000को कत्रो हुन्छ
किन नदेख्नु हौ? हाम्रो गाउँमा हालेको छ क्या भाइ। मलाई नसिकान।
कत्रो हुन्छ हौ 10,000को आइफोन।
कत्रो हुन्छ भन्दा यत्रो हुन्छ।
यो डोजरको त कति रुपियाँ
यति बेला पछाडिपट्टि डोजर चलिरहेको छ। आफ्नो सामान लिन जानको लागि यसले हतारिँदै महानुभावहरू हिँडिरहनु भएको छ। यहाँको बसोबास गर्दै आउने सुकुम्बासी बस्तीमा सुकुम्बासीहरू हामी देखाइराखेका छौँ यति बेला।
भनेदेखि लाइभ गर्नु अगाडिदेखि जान्छ।
र यता व्यापक रूपमा जेसिबीहरू प्रयोग गरिएको छ।
म त अब के हालेको हुन्छ
यहाँ यसरी घरहरू ठुला ठुला घरहरू ढालिएको छ।
लिएर त झन्
महल भनौँ, एक हिसाबले महल नै ढालिएको छ यहाँ।
यो त बालेनकै बुलडोजर रहेछ, डर रहेछ है। उसले फेरि कत्रो आँट गर्दैछ पर हेर्न न, त्यति सानो छ आँट चाहिँ उसको हिजोदेखि थियो क्या।
र
त्यो हिजो उसको गौरी धाराको ठुल्ठुलो भएर उसले हान्दै हिँड्थ्यो क्या, यो त हेर्दै पछि पछि हिँड्थ्यो, म त हाँस्छु।
ए
फेरि त्यो भेडो जस्तो कुदेर गएर हान्छ क्या उसले।
तर यिनीहरूलाई पाप लाग्छ यार यसरी भत्काएको।
यहाँ छ नि, यो त भत्काउन लागेको
होइन, पाप त लाग्छ क्या।
सुकुम्बासी
सुन्नु न, हाम्रो समाजमा के छ भने सुन भेटियो भनेदेखि दशा लाग्छ भन्ने हुन्छ होइन, पाप लाग्छ यार
नयाँ निर्माण गर्न पुरानोलाई ध्वंस गर्नु
ध्वंस गर्नु यिनीहरूलाई नि भत्काउनु लगाउनु।
बाबु यार त्यति बेला त जस्तो कुरा नगर न यार, यो त एउटा होनहारले क्या हो त यार।
अब केटीहरू दोकानको अवस्था के
यस्तो भनेर उसले बर्की नगर मलाई अब मतलबै भएन।
म पनि उसले देखेको
मैले देखेको मैले
बाइक चाहिँ कस्तो भएको?
त्यहाँभित्र एउटा दुइटाले त्यहाँभित्र उता गएको अनि उता गएको त्यस्तो तिनवटा।
माथि जाउँ त सर, माथि
भाडा हानेर हिँड्नु बसिराख्नु भएको
अँ।
हजुर, यो हामी गरेको
के भयो त्यो?
होइन, त्यहाँ अब एकदम घर बसिराख्नु
जाउँ
जम्मा भएर
जाउँ
जेल जाने
जाउँ
त्यो उसलाई चिनेको दिदीहरू बाहिर गएको, हामी पत्रकार होइन भनेर गएको, त्यहाँको मान्छे भनेर गएको कि।
जाऊँ न रोशन, जाऊँ न।
अहिले हामी एक्लै जाने त्यहाँ त्यो
जाऊँ न, बिस्तारै हिँड्नु।
हुन्छ, त्यो धेरै पर हो क्या, यहाँदेखि 3-500 मिटर अगाडि छ।
हिँड्नु हिँड्नु, यो भत्काएको के खिच्छस् त? यस्तै बेस्ट हुन्छ कि हिँड्नु। त्यो भत्काएको।